सन्ध्या म्युजिक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सुरज श्रेष्ठको तर्फबाट नमस्कार। र आज हामी तीज गीतको सुटिङ रिपोर्ट तपाईहरू सामु देखाउन गइरहेका छौँ।
त्यति हो। दिदीलाई बोलाएर लिने, दिदीलाई बोला। अब यसै गीतका गायिका।
र यसैगरी आज हामी यस गीतका गायिका भगवती उप्रेतीज्यूसँग केही कुराकानी राख्नेछु। भगवती उप्रेतीज्यू, हजुरलाई सन्ध्या टिभीमा स्वागत छ।
धन्यवाद सुरजजी र तपाईँ र यो सन्ध्या टिभी सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु।
र हजुरको आज यो सुटिङ भइरहेको छ र हजुरले यस गीतबाट दर्शकवृन्दहरूलाई कस्तो दर्शाएर कस्तो किसिमको प्रेरणाहरू दर्शाउन चाहनुभएका छ?
धन्यवाद फेरि पनि सुरजजी र सन्ध्या टिभीलाई। मैले चाहिँ यो गीत पहिलो कुरा चाहिँ अब अलिकति तिजको हाम्रो परम्परा हाम्रो संस्कृतिलाई संरक्षण गर्ने खालको एउटा माहौल सिर्जना होस् भन्ने खालको त्यो दिन खोजेको छु। र दर्शकहरूलाई विशेष गरी अब अलिकति मनोरञ्जन पनि तिजको अवसर पनि भयो। र अर्को चाहिँ तिजले एउटा केही सन्देश पनि दियोस्, जस्तो हाम्रो प्राकृतिक हाम्रो मौलिकताहरू छ, त्यो मौलिकता र परम्परालाई र एउटा हाम्रो संस्कृतिलाई संरक्षण गर्ने खालको त्यसले एउटा सन्देश दियोस्। र सँगसँगै एउटा तिजको चाहिँ नेपाली महिलाहरूले मान्ने, नेपालको एउटा चाडपर्वमध्ये नेपाली महिलाहरूले, हिन्दू महिलाहरूले मान्ने चाहिँ मन पराउने एउटा तिज हो। त्यस कारणले गर्दा तिजलाई हामीले विशेष महत्त्वका साथ एउटा महिलाहरूले, नेपाली महिलाहरूले एउटा महिलाको एउटा मनोरञ्जन सँगसँगै महिलाको भाका, आफ्नो एउटा घरायसी कुरामा भएको एउटा वेदनाहरू, त्यसपछि उनीहरूका खुसीका कुराहरू सँगसँगै वेदनाका कुराहरू पनि एउटा प्रस्तुत गर्ने एउटा माध्यम हो तिज भने चाहिँ। त्यस कारणले गर्दा मैले एउटा सन्देश अनि प्लस एउटा संस्कृति संरक्षण गर्ने खालको र त्यही कुराहरूलाई विशेष मैले जोड दिएको छु।
हामी आशा राख्दछौँ हजुरको यस गीतले सम्पूर्ण दर्शकवृन्दको मन छुएर सबै दर्शकवृन्दहरूको मन जितोस् भन्दै र धेरै नै राम्रो होस् भन्ने हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। भावना दिदी, हजुर।
फेरि पनि thank you, धन्यवाद सुरजजीलाई। तपाईँहरूले अब जस्तो मैले सुरुमा पुष्करजीलाई भेट भयो, उहाँ एउटा कुशल सङ्गीतकार पनि हुनुहुन्छ। मैले भर्खर भर्खर उहाँलाई चिनेको र पनि र अर्को उहाँको काम गर्ने मेहनत पनि छ, राम्रो बोल्ने, एउटा अरूसँग एउटा सम्बन्ध राख्ने, एउटा उहाँको फ्रेन्डसिपको कुराहरू पनि राम्रो छ, मिलनसार हुनुहुन्छ। त्यस कारणले गर्दा मैले उहाँसँग काम गर्न पनि मैले रुचाएको हो। र मैले अब जस्तो एउटा गीत राम्रो हुनको लागि र नेपाली दर्शक श्रोताहरूले मन पराउनको लागि धेरै कुराहरू चाहिन्छ र हामीसँग कतिपय राम्रो गीतहरू पनि हुन्छन्, कतिपय शब्दहरू पनि राम्रा शब्दहरू हुन्छन्, तर पनि गीत त्यति बजारमा चलिरहेको पाइँदैन। नेपाली बजारमा, नेपाली हाम्रो समाजमा अब गीत सङ्गीतलाई त्यति धेरै ठाउँ पाएको भन्ने मलाई लाग्दैन। त्यसले गर्दा कुन गीतले ठाउँ लिन्छ भन्ने पनि छैन। तर के हो भने एउटा गीत राम्रो हुनको लागि नेपाली श्रोताहरूले पनि मन पराउनको लागि पनि धेरै कुराहरू चाहिन्छ र त्यसमा पनि त्यसमा स्वरको कुरा हुन्छ, त्यसमा शब्दको कुरा हुन्छ, त्यसमा सङ्गीत कुरा हुन्छ, अनि सँगसँगै भिजुअल कुरा हुन्छ। राम्रो भिडियो बन्यो भने कस्तो शब्दहरू हुन्छ होइन। अब कतिपय हामीले हाम्रो पारिवारिक एउटा फ्यामिलीको हिसाबले हाम्रो सबभन्दा मान्यजनसँग सँगै बसेर सुन्न नसक्ने खालको शब्द पनि हुन्छन् कतिपय गीतमा, तैपनि त्यो गीतले धेरै ठाउँ पाइरहेको हुन्छ। त्यसले गर्दा अब एउटा गीत राम्रो सबैले सुन्नको लागि अनि हेर्नको लागि राम्रो हुनको लागि यो तिन चारवटा कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा भिडियो पनि राम्रो बन्छ भन्ने मैले आशा लिएको छु। भोलि दर्शक श्रोताहरूको अवश्य मन जित्ला, उहाँहरूले सुन्नुहोला र यो गीतलाई माया गर्नुहोला भन्ने मेरो आशा पनि रहेको छ। हजुर।
बाँकी अब त गीत रिलिज भएपछि दिदीको यस भिडियोले देखाइहाल्नेछ हैन रिजल्ट त। र अहिले चाहिँ हाम्रो भावना दिदीलाई हाम्रो सन्ध्या टिभीमा आफ्नो दुई चार शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी भावना दिदीबाट बिदा हुन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। फेरि पनि मैले अन्तिममा भन्छु, विगतमा मेरो गीत पनि 67-66 सालमा एउटा कृति एल्बम बजारमा आएको थियो, मेरो एकल एल्बम। त्यसमा आज फेरि दिलको घाउ बल्झिछ झन्, बेसी भन्छु बैगुनको याद आउँछ झन् भन्ने गीत एकदम सबै नेपाली श्रोताहरूले मन पराउनु भएको थियो। र सँगसँगै मेरो अहिले भर्खर 2-4 महिना अगाडि म्युजिक नेपालले लिएर आएको कान्छी स्वास्नी भन्ने छ, त्यसले पनि एउटा नेपाली महिला, नेपाली एउटा हाम्रो जुन दोस्रो बिहा गर्नेलाई एउटा बहुबिहा नहोस् भन्ने खालको एउटा सन्देश छोडेको छ। त्यो गीत पनि एकदम नेपाली श्रोताले मन पराउनु भएको छ, म असाध्यै खुसी छु। र सँगसँगै यहाँभन्दा पहिला टिपिकल एउटा तिजको चोली टिपिकल भन्ने गीत थियो, त्यो चाहिँ पनि राम्रोसँग उहाँले सुनिदिनु भएको छ, माया गर्नुभएको छ र यो गीतलाई पनि आशा छ एकदम माया गरिदिनु हुनेछ, सुन्नुहुनेछ र अझै उहाँहरूले मलाई प्रतिक्रिया पनि दिनुहुनेछ। मैले आगामी दिनमा मेरो आफ्नै सङ्गीत रहेको छ, म आफै शब्द लय पनि गर्छु, त्यसले गर्दा त्यसलाई राम्रो एरेन्ज गर्नुभएको छ पुष्करजीले।
र आगामी दिनमा अझै मलाई ऊर्जा होस् कि एउटा राम्रो सङ्गीत, एउटा राम्रो शब्द अनि गाउनको लागि पनि सबै एउटा प्रेरणा मिलोस् र उहाँले मन पराउनुहुन्छ र मलाई प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अन्त्यमा नेपाली श्रोताहरूलाई, आमा दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भावना दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ। आज यस सन्ध्या टिभीमा सुटिङ रिपोर्टको लागि हजुरले केही टाइम दिनुभयो भगवती दिदीले होइन, यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी सन्ध्या टिभीबाट बिदा लिन चाहन्छु। धन्यवाद। र यसै गरी हामी यस गीतका मोडल रिनाजीलाई केही कुराकानी राख्न गएको छु सन्ध्या टिभीमा। रिनाजी, हजुरलाई सन्ध्या टिभीमा स्वागत छ।
हार्दिक धन्यवाद। यहाँहरूले नाम त थाहा पाइसक्नुभयो, म लोकदोहोरी नायिका रिना थापा मगर। यतिखेर चाहिँ हामी युएन पार्कमा विशेष गरी तिजको सुटिङमा चाहिँ व्यस्त छौँ। अनिस लामा सरले चाहिँ डाइरेक्सन गर्नुभएको यो म्युजिक भिडियोमा मैले चाहिँ मोडलिङ गरेको छु। म मेरो साथमा अनिस लामा सरले पनि हामीसँगै मोडलिङ गरेका छौँ। बहुचर्चित एकदमै हजुरहरूको मनमुटुमा बस्न सफल सुरवीर पण्डित सर दारिबा, उहाँ पनि हुनुहुन्छ हाम्रो साथमा। र भगवती दिदीले आफैमा एउटा सिङ्गर, उहाँ पनि अभिनयमा यसमा अलिकति पोख्त भएको हुनाले उहाँ पनि हामीसँग अभिनय गर्दै हुनुहुन्छ। र क्यामेरामा चाहिँ हरिश महरा सरले हामीलाई साथ दिइरहनु भएको छ। युएन पार्कको यो टन्टलापुर घाममा हामी हजुरहरूको लागि, हजुरहरूलाई चाहिँ एकदमै रमाइलो होस्, रमाइलो एउटा कमेडी बेसको चाहिँ गीतमा चाहिँ सुटिङमा व्यस्त छौँ। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। गीत अलिक कमेडी खालको छ, दुइटैलाई समेटिएको छ। डान्स पनि यहाँहरूलाई अत्यन्तै मन पर्ला, त्यही सोचेर हामीले बिचमा डान्सहरू पनि राखेका छौँ, कमेडी पनि राखेका छौँ। हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
रिनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो दुई शब्द राखिदिनु भयो त्यसको लागि
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो दर्शक श्रोता सामु चाहिँ यो एकदमै चिसो एउटा हुरी जस्तो मैले एउटा चिसो अनुभव गरेँ। एकदम तातो मौसममा मैले दर्शक श्रोता सामु केही एक दुई शब्द चाहिँ पोख्न पाउँदा हस् धन्यवाद।
हस्, धन्यवाद रिनाजी तपाईँलाई भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। सँग हामी कुरा गर्नुहुन्छ, उहाँ हुनुहुन्छ सुरबित पण्डित दारिबा। उहाँलाई हाम्रो यस सन्ध्या टिभीमा स्वागत छ दाइ।
नमस्कार, नमस्कार।
म सुरज श्रेष्ठ।
धन्यवाद सुरज श्रेष्ठज्यू। सन्ध्या टिभी हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई सन्ध्याकालीन अभिवादन, दिवाकालीन अभिवादन, त्यसै गरी शुभ प्रभातकालीन अभिवादन, रात्रिकालीन अभिवादन, सम्पूर्णकालीन चाहिँ अभिवादन हजुर।
धन्यवाद। हजुरको सुरबित पण्डित, हजुरको यस गीतमा कस्तो भूमिका रहेछ, हजुरले कस्तो भूमिका निभाउन चाहनु भएको छ?
यसमा हाम्रो सुमधुर स्वर्गीय धनी गायिकाज्यू भगवती उप्रेतीज्यूले भनेअनुसार यसमा चाहिँ मलाई दुईवटा अप्सन छ अरे हजुर, हल्ला चाहिँ नगर्नु होला। एउटा चाहिँ ठुले पनि बनाउने सम्भावना छ अरे, अर्को चाहिँ भिनाजु पनि बनाउने सम्भावना छ अरे। यो दुई मध्ये म सोचिरहेको छु भनेर भन्नुभएको छ, कुन बनाउनुहुन्छ। अब यसमा चाहिँ अब यो तिजको गीत होइन त हजुर, एकदम कर्णप्रिय गीत छ। यो गीतमा चाहिँ मलाई सहभागी गराउनु भयो गायिका भगवती उप्रेतीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र टिम क्याप्टेन हाम्रो के नाम भनिबक्स्यो हाम्रो अनिस लामाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो क्यामराम्यान के भनिबक्स्यो, क्यामराम्यान हरिश महतो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को फेरि ब्युटिफुल नायिका हुनुहुन्छ रिना थापा, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धन्यवाद छ। अब प्रयास जारी छ, यसरी असङ्ख्य प्रतिभाहरूको माझमा चाहिँ म पनि चाहिँ यो दारीबा पनि खेल्ने अवसर प्राप्त भएको छ। अलि नर्भस पनि भइरहेको छु, हेरौँ हजुरहरूको आशीर्वाद रह्यो भने निर्देशकले सिकाएको जस्तै त्यसलाई चाहिँ आत्मसात गरेर हजुरहरूको सामु चाहिँ राम्रो कला प्रस्तुत गर्न सकौँ। भर्खरै आएर मेकअप गरियो हजुर, यस्तै छ हजुर। अगाडि आज्ञा होस् न हजुर।
हस् त दारिबा,
होइन कहाँ हस् त, कुरै गर्नु पुगेको छैन, त्यसो नभन्नु न हजुर।
अझै कुरो गर्न चाहन्छु, ठिकै छ।
त जानुहुन्छ जस्तो पो लाग्यो हजुर, नजानु न हजुर।
समयको अभावले गर्दाखेरि अब अलिकति हामी अन्त पनि जानुपर्ने भएर हजुरसँग दुई चार शब्द अझै राख्छौँ होइन। र अझ हजुरलाई आफ्नो केही जिज्ञासाहरू भन्नु छ भने सम्पूर्ण हाम्रो यस सन्ध्या टिभीमा दर्शाइदिनु हुन अनुरोध गर्दछौँ।
जिज्ञासा खोइ त्यस्तो केही छैन पनि, केही छ पनि। अब हामी भेट भइहाल्छौँ, हजुर पनि अलिकति हतारमा हुनुहुँदो रहेछ, अरू धेरै ठाउँमा जानुपर्ने रहेछ। हामी छँदैछौँ नि हजुर, हामी छँदैछौँ, हजुरहरू भइहाल्नुहुन्छ, फेरि भेट भइहाल्छ, बसी बिहान कुरा गरौँला। यता पछाडि दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यही गीतलाई सुन्दर बनाउन होइन त हजुर, यही गीतलाई सुन्दर बनाउनको लागि पाल्नु भएको छ।
हजुर चाहिँ उहाँ दिदी चाहिँ अलिक सिरियस हुनुहुँदो रहेछ, हजुरलाई आराम नभएको कि? ए ठिकै छ, ठिकै छ। ल हामी सबै हेर्नु न, अब एउटा सुमधुर गीतलाई सुन्दर बनाउनुको लागि सबैको चाहिँ ठुलो हात हुन्छ होइन हजुर? धन्यवाद हजुरलाई, धन्यवाद।
र सन्ध्या टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हेरिरहनु भएछ सुटिङ रिपोर्ट र त्यसै गरी हाम्रा सुरवीर पण्डित दारीबा हुनुहुन्छ, त्यसै गरी पछाडि हाम्रा महिला दिदीबहिनी हुनुहुन्छ र कलाकारहरू हुनुहुन्छ धेरै। उहाँहरू सम्पूर्णलाई सन्ध्या टिभीको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै हामी सन्ध्या टिभीबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद हजुर। यो सन्ध्या टिभीबाट अहिले चाहिँ दिउँसोको 1 बजेको छ। सन्ध्या टिभीबाट चाहिँ हामी दिउँसो 1 बजे नै अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्कार, धन्यवाद छ हजुरलाई, धन्यवाद।
धन्यवाद सुरवीरजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी यसबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
हस्, फेरि चाँडै भेटोस्, फेरि चाँडै भेटोस्। हामीलाई खिचिरहने साथीको नाम नवीन सुनुवारज्यू।
नवीन सुनुवार
ल है, हजुरलाई पनि शुभकामना छ, धन्यवाद छ।
र मेरो तर्फबाट पनि नवीन सुनुवारजीलाई क्यामेराम्यानमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी यस सन्ध्या टिभीबाट बिदा हुन चाहन्छु। धन्यवाद।